83 साल असार महिना सकिएर श्रावण महिनाको 1 गते जुलाई 16 तारिकबाट श्री सूर्यनारायण भगवानले कर्कट राशि लग्नमा प्रवेश गर्दै हुनुहुन्छ। कर्कट राशिका व्यक्तिहरूका लागि 2083 साल साउन महिना भोलि 30 दिनसम्मको अवधिभित्रमा के कस्तो रहन्छ, एक महिनासम्म सूर्य तपाईँको यहाँ कर्कट राशिमा गोचर गर्नुहुनेछ र यो जलतत्व राशि हो र जसको कारणले यसमा चाहिँ तपाईँको लागि के कस्तो फलको प्राप्ति हुन्छ त। अब तपाईँको रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश आदि सबै क्षेत्रमा हामीले विशेष रूपमा गहिरो अध्ययनका साथमा म उपस्थित भएको छु। तपाईँहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। र 2083 साल श्रावण 1 गतेबाट सूर्य कर्कट राशिमा प्रवेश गरेर तपाईँको लग्नमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य लग्नमा प्रथम भावमा आउँदाखेरि द्वितीय भावको मालिक धन, वाणी, परिवार, बचत आदि भावको मालिक सूर्य द्वितीयमा तपाईँको रहेर तपाईँको प्रथम भावमा आउँदा आत्मविश्वास, प्रतिनिधि क्षमता बढ्नेछ भने अत्याधिक रिस्क पनि वृद्धि हुनेछ। स्वास्थ्यमा उतार चढावको योगहरू देखेको छ। पारिवारिक र संवेदनशीलता तपाईँको लागि अलिकति बढ्नेछ। कर्कट राशि जलतत्वमा राशिमा भएका कारणले भावनात्मक रूपमा बढी सक्रियता रहेर अगाडि बढ्नुपर्ने। देवगुरु बृहस्पतिको शुभ प्रभावले धेरै चुनौतीहरूमा तपाईँको समस्याबाट तपाईँ बाहिर निस्कन सक्नुहुन्छ। गुरुको कृपा रहनेछ अत्याधिक। देवगुरु बृहस्पति उच्च भएर तपाईँको लग्नमा प्रवेश गर्दै हुनुहुन्छ, जसले सन्तान, शिक्षा, यात्रा, परिवार, पार्टनर, तपाईँको भाग्य अत्यन्त शुभ योगहरू देखाएको छ। यसै गरी ग्रहको फलमा आत्मविश्वास बढेर जानेछ। विनम्रता आवश्यकता छ। तपाईँको व्यक्तिगत जीवन प्रभावशाली रहनेछ भने आर्थिक विषयमा सोचेर निर्णयहरू लिन अति आवश्यकता छ। यसले पारिवारिक जीवनमा सानो मतभेदहरू, वाद विवादहरू, स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्ने योगहरू देखिएका छन् र धार्मिक तथा आध्यात्मिक कार्यहरूमा रुचि बढ्न सक्ने सम्भावनाको योगहरू विशेष गरेर कर्कट राशिका व्यक्तिहरूलाई रहेको छ। र विभिन्न ठाउँमा तपाईँ यात्रा गर्नुहुनेछ भने प्रथम भावमा सूर्य रहेका कारणले तपाईँको प्रथम भाव शरीर, स्वास्थ्य, व्यक्तिगत जीवन र आत्मविश्वास र जीवनको दृष्टिलाई जनाउने भएको कारणले यसमा विशेष गरेर तपाईँको प्रतिनिधि क्षमता, तपाईँको आफ्नो लग्न बलियो बन्नेछ। नयाँ कार्यहरूको सुरुवात गर्न साहस, आँट, बल, पराक्रम जस्तोसुकै परिस्थितिबाट, जस्तोसुकै अप्ठ्यारो परिस्थितिबाट पनि तपाईँ पार लगाउन सक्नुहुन्छ र नयाँ कामबाट अत्याधिक सफलता प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। समाजमा आफ्नो पहिचान बनाउन सक्नुहुन्छ राजनीतिक र कूटनैतिक क्षेत्रमा रहनुहुनेहरू विशेष गरेर उहाँहरूलाई विशेष अत्यन्तै सुफलको प्राप्ति हुनेछ। तर रिस, अहङ्कार र जिद्दीपन बढ्ने भएका कारणले व्यवहारमा संयमता आवश्यकता देखिएको छ। यो कुरालाई विशेष ख्याल गर्नुहोला। दशाफल तपाईँको सूर्य यदि तपाईँको अन्तर्दशा महादशा चलिरहेको छ भने जसले सरकारी क्षेत्रबाट, समाजबाट, पद प्रतिष्ठाबाट, नयाँ जिम्मेवारी, व्यापारबाट, आफ्नो पर्सनल लाइफमा तपाईँको नयाँ जिम्मेवारीका साथमा आर्थिक अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यही सूर्यको अन्तर्दशा महादशा यदि कर्कट राशिका व्यक्तिलाई चलेको छ भने र स्वास्थ्य, पारिवारिक जिम्मेवारी विशेष ध्यान दिनुपर्ने स्थिति छ। नोकरी गर्नेहरूका लागि 2083 साल श्रावण 1 गतेबाट सूर्यले राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्दाखेरि वरिष्ठ अधिकारीहरूको विश्वास र प्राप्त हुन सक्ने पदोन्नति र नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने देखिन्छ। सरकारी र प्रशासनिक व्यवस्थापन तपाईँको क्षेत्रहरूमा अत्यधिक राम्रो अवसरहरू प्राप्त गर्न सक्ने। सहकर्मीको साथसाथ तपाईँको अनावश्यक वाद विवादहरू नगर्नुहोला, एकदमै पोजिटिभ सकारात्मक साथ अगाडि बढ्नुहोला र व्यापारको क्षेत्रमा व्यक्तिगत जीवन, छवि र विश्वासका आधारमा लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ। ग्राहकसँगको सम्बन्ध राम्रो व्यवहारले आम्दानीहरू बढाउन सक्ने योगहरू छन्। साझेदारीमा तपाईँको पारदर्शिता आवश्यक छ। ठुलो लगानी गर्नबाट तपाईँ जोगिनुहोला र अनुभवीको सल्लाह, सुझाव र राय लिएर त्यसलाई तपाईँले काम गर्नुभयो भने अत्यधिक राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुनेछ भने यसै गरी आर्थिक क्षेत्रमा तपाईँको यो गोचरले चाहिँ आम्दानीमा कायम नै गर्नेछ। तपाईँको खर्च बढे तापनि तपाईँको लागि बचतमा विशेष ध्यान आकर्षित गराउनेछ र परिवारको स्वास्थ्यमा अलिकति धन सम्पत्ति खर्च गर्नुपर्ने र तपाईँको लागि दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन अलिकति रिस्कका कारणले सूर्य अग्नितत्व ग्रह भएको कारणले अलिकति थोरै मन चञ्चलित र विचलित हुन सक्ने सम्भावनाको योग भएको छ। त्यसले अलिकति ख्याल गर्नुहोला, रिसमा नआउनुहोला। र अत्यधिक रक्तचाप भएका व्यक्तिहरूलाई कफी, हार्ड ड्रिङ्कहरू, तपाईँको चिया तपाईँको लागि हानिकारक बन्न सक्छ। र प्रेम जीवनमा एकदमै आकर्षण त बढेर जानेछ भने प्रेम जीवन भावनात्मक रूपमा थोरै उतार चढाव भए तापनि रिस अहङ्कारका कारणले गलतफहमी नहोस् भन्ने कुरामा विशेष ध्यान दिनुहोला। र अर्को कुरा खुल्ला तरिकाले आफ्ना कुराहरू प्रत्यक्ष रूपमा राख्नुभयो भने सम्बन्ध अझ बलियो बन्न सक्ने योगहरू विशेष गरेर कर्कट राशिका व्यक्तिहरूलाई रहेको छ। वैवाहिक जीवन, जीवनसाथीको भावनालाई सम्मान गर्नुहोला। साना विषयमा बहस, लडाइँ, झगडा आदि मनमुटावको स्थिति नगर्नु, धैर्य र समझदारी सम्बन्ध अझ राम्रो बन्नेछ भने धार्मिक यात्रा वा संयुक्त योजना लाभदायक बन्न सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएका छन्।
पारिवारिक जीवनमा सानो मतभेदहरू, वाद विवादहरू अलिकति बढिरहेको छ। बोलीमा विशेष गरेर अलिकति नरमता राख्नुपर्नेछ। परिवारका ज्येष्ठ सदस्यको सम्मान गर्नु शुभ फलको प्राप्ति हुनेछ। घरको वातावरण शान्त राखेर अगाडि बढ्नुहोला, एकदमै पोजिटिभ शुभ फलको प्राप्ति हुनेछ भने विद्यार्थीहरूका लागि भने यो श्रावण 1 गतेबाट तपाईँको 30 गतेसम्मको अवधिभित्रमा आत्मविश्वासको वृद्धि हुनेछ। अध्ययनमा निरन्तरता आवश्यकता, प्रतियोगिता परीक्षा, अन्तर्वार्ता, राम्रो परीक्षामा तपाईँले एउटा उच्च अङ्कहरू ल्याउन सफल बन्न सक्नुहुन्छ। गुरुजनको मार्गदर्शनले नै तपाईँको लाभदायक उन्नति प्रगति विशेष गरेर हुनेछ। सन्तानको पक्षलाई हेर्ने हो भने जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि सन्तानको प्रगति, खुसीहरू, राम्रो अवसरहरू देखिएको छ। उहाँहरूले प्रगति गर्नेछन्। उनीहरूको स्वास्थ्यमा अध्ययन र शिक्षाको क्षेत्रमा अलिकति ध्यान दिनुपर्ने अभिभावकले देखिन्छ भने परिवारको समय साथ साथ बिताउने अवसरहरू प्राप्ति हुनेछन्। मार्गदर्शनको आवश्यकता छ। अन्य क्षेत्रमा धेरै नै खुसी प्राप्त गर्न सक्नुहुन्छ भने वैदेशिक क्षेत्र, वैदेशिक यात्रा, अन्य ट्राभलको हिसाबले तपाईँको आफ्नो करियरको हिसाबले यात्रा गर्दा धेरै नै तपाईँको धार्मिक यात्रा विशेष गरेर यो महिनामा धेरै हुन सक्ने सम्भावना। श्रावण महिनामा कर्कट राशिका लागि विभिन्न तीर्थ र धर्म यात्राको योगहरू, लामोद्रीको यात्रा र लामो यात्राबाट विभिन्न अनुभव र लाभ दुवै प्राप्ति हुन सक्ने योगहरू कर्कट राशिका व्यक्तिहरूलाई रहेका छन्। र यात्रामा स्वास्थ्य, खानपिन ध्यान दिएर अगाडि बढ्नुहोला। कहीँ न कहीँ खानपिनको कारणले फुड पोइजन जस्तो योगहरू र पेटको समस्याका कारणले महत्त्वपूर्ण विषयहरू छुट्न सक्ने सम्भावनाका योगहरू छन्। सफलताको क्षेत्रमा तपाईँको लागि सरकारी सेवा, प्रशासन र प्रतिनिधि क्षमता र क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कुनै प्रशासन क्षेत्रहरू र सार्वजनिक सेवा क्षेत्र र धार्मिक कार्य संस्था, विदेशी एनजिओहरू क्षेत्रमा अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुनेछ भने स्वास्थ्यको विषयले चाहिँ तपाईँको लागि पेटसँग, पाचन क्रियासँग उच्च रक्तचाप र थकान, तनाव र निद्रा बिना कारणको त्यो एकदमै आलस्य भावनाहरू तपाईँको शरीरमा रहन सक्छ, जसका कारणले पानीको कमी बढिरहन सक्छ। दैनिक रूपमा, नियमित रूपमा तपाईँको योगा, ध्यान, मेडिटेसन र प्रशस्त पानी पिउने बानी तपाईँले बसाल्नु पर्ने हुन्छ। के गर्ने त भन्दाखेरि कर्कट राशिका व्यक्तिले प्रतिदिन ओम घृणी सूर्यनारायणाय नमः, सूर्यदेवलाई थोरै अबिर, केसर आदि चढाएर तपाईँले जल अर्पण गर्ने, अर्घ दिने र दैनिक रूपमा जल चढाइसकेपछि 108 पटक ओम घृणी सूर्यनारायणाय नमः, ओम सूर्याय नमः यो मन्त्रको जप गर्नुहोला र कुनै पनि आफ्नो बानी बेरमा विनम्रताको अपनाएर अगाडि बढ्नुहोला। धार्मिक तथा आध्यात्मिक कार्यहरूमा सहभागी हुँदा भगवानको कृपा विशेष गरेर प्राप्ति गर्न सक्नुहुन्छ। सरकारी नियमको पालना गर्दा राम्रो हुन्छ र सन्तुलन शुद्ध भोजन तपाईँले आहार लिनुभयो भने धेरै राम्रो हुन्छ। अब के गर के नगर्ने त भन्दा यो कर्कट राशिका व्यक्तिले यति बेलाको समयमा सूर्य तपाईँको लग्नमा प्रवेश गर्दाखेरि अलिकति रिस आवेशहरू बढ्न सक्ने भएका कारणले रिसलाई चाहिँ कन्ट्रोल गरिदिनु होला। सरकारी प्रशासनिक विषयहरू अनावश्यक वाद विवादबाट पर बस्नुहोला र अत्याधिक मसलेदार वा अस्वस्थ भोजनहरू तपाईँको लागि हानिकारक छ, त्यसका कारणले जोगिनु होला। पेटको समस्या अत्याधिक बढ्ने भएका कारणले यसलाई तपाईँ योगा, ध्यान, अब खानपिनको कुराहरूलाई सुधार गर्नुहोला र यस्तो हार्ड ड्रिङ्क, ननभेजहरू तपाईँको लागि हानिकारक छ, बाहिरी भोजन हानिकारक छ। आवेशमा आएर निर्णय लिनु तपाईँको लागि ठुलो घात हुन सक्ने सम्भावनाको योग छ। र विशेष गरेर उपायहरूमा तपाईँले चाहिँ यस अवधिमा तपाईँले गुणलाई लिएर तपाईँले भगवान सूर्यनारायणलाई थोरै गुण राखेर तपाईँले जल अर्घ दिनुभयो भने अझ शुभ फलको प्राप्ति हुनेछ र कुनै गुरुको सल्लाह सुझाव लिएर अगाडि बढ्नु मार्गदर्शन हुनेछ। शुभ रङमा सेतो, सुनौलो रङ र हल्का पहेँलो रङ रहेको छ। शुभ अङ्कमा 2, 7 र 1 रहेको छ भने यसै गरी लटरी नम्बरमा तपाईँको 1, 2, 7 र 21 र 37 र 49 नम्बर रहेको छ। यसै गरी तपाईँको केही महत्त्वपूर्ण विषयहरूमा मैले चर्चा गर्छु। आत्मविश्वास बढ्नेछ, व्यक्तिगत जीवन प्रभावशाली बन्नेछ, अहङ्कारलाई नियन्त्रण गर्नुहोला, रिसलाई कम गर्नुहोला र स्वास्थ्यमा ध्यान दिनुहोला। पेटको समस्या समाधान भएर जान्छ र खानपिनमा अलिकति ख्याल गर्नुहोला। पारिवारिक विचारहरूमा तपाईँ अलिकति विनम्रता भएर अगाडि बढ्नु पर्यो, बाणीलाई संयमता राख्नु पर्यो, बचतमा ध्यान दिनु पर्यो, अनावश्यक खर्च घटाउने कोसिस गर्नु पर्यो। नोकरीमा जिम्मेवारी दिएको अरूको भर नपरिकन आफैले समाधान गर्ने कोसिस गर्नु पर्यो। व्यापारका क्षेत्रमा विकासको योग र ग्राहकसँगको सम्बन्ध राम्रो भएर धैर्यताको साथ अगाडि बढ्न सक्नुहुने र सन्तानको पक्षमा प्रगति, उन्नति, धार्मिक यात्राको योग र आध्यात्मिक रुचिहरू र सूर्य भगवानलाई अर्घ दिएर सूर्यनारायणको पूजा गरेर तपाईँले विशेष गरेर राम्रो हुन्छ। यो कर्कट राशिका व्यक्तिले गुण खाने काम चाहिँ नगर्नुहोला, किन भन्दा श्रावण महिना तपाईँको लागि त्यति राम्रो छैन। गुरुजनहरूको सम्मान गरेर बरु बुवा आमाहरूको आशीर्वाद लिनु, आवेशमा नआउनु। सरकारी निकायसँग सम्बन्धितको विषयहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूको लागि ठुलो सफलताको योगहरू छ। प्राप्त निद्रा लिनुहोला, स्वास्थ्यको केयर गर्नुहोला। अन्य क्षेत्र तपाईँको लागि सोचेभन्दा आफूले फरक पाउन सक्नुहुन्छ। यो बेलामा राम्रो छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को राशिफल।